Hello guys, good morning, नमस्ते सम्पूर्णलाई। आज हाम्रो चाहिँ भ्याकेसनको सेकेन्ड डे है, डे 2। हामी चाहिँ अहिले यो बेप्पु स्टेसनको अगाडि सिवेब होटलमा छौँ। आज चाहिँ हामी बेप्पुमा चाहिँ यता अमेरिकन जङ्गल सफारी जाँदैछौँ। तपाईँहरूलाई पनि के अरे भिडियोहरू देखाउनेछौँ। अमेरिकन होइन, अफ्रिकन सफारी है। ल सही हो। गुड मर्निङ है हाम्रो बडाबुढीको तर्फबाट। हामी चाहिँ अहिले कफी खाँदैछौँ र हिजोको दिन पनि एकदम बबाल रह्यो। अब आज पनि दामी हुनेवाला छ गाइज। अब चाहिँ हामी रेडी भएर निस्किनेछौँ। तल सबै साथीहरू पनि रेडी भइसकेको अवस्था छ। हामी चाहिँ अब आजको घुम्न जाने दिन पनि एकदम हो यस्तो राम्रो रमाइलो भइरहेछ। हामी चाहिँ अब रेडी भएर आजको भिडियोहरू सुट गर्नेछौँ, जुन घुम्ने ठाउँहरू, अनि तपाईँहरूलाई पनि सेयर गर्नेछौँ भन्दै ल सी you है गाइज। ल गाइज, रेडी भएर निस्क्यौँ अब। ल है गाइज, आजको हाम्रो यात्रा सुरु हुँदैछ। सब गाइजहरू यहाँ निस्किँदैछ है, रेडी हुँदैछ। ओ गणेश दाइ, ल हिरो भएर निस्क्यो दाइ। ल ल भइहाल्छ नि। ल हामी चाहिँ अब घुम्न जाँदैछौँ। माथिको एरियाहरू पनि देखाउने छु। अगाडिको स्टेसनबाट हामी लाग्दैछौँ। अर्को हिरोहरू कता गयो? आएन नि हौ। माथि रहेछ। ल ल गाइजहरू, अब चाहिँ चिनी पाराले घुम्नुपर्छ अब, होइन? ल अब यात्रा सुरु भयो है हाम्रो। ल ओके ओके। ल अब यो होटेलमा अर्को साल आउने छु। अब गयो। ल माथि ट्रेन पनि च्याप्प हिँड्यो यता बुलेट ट्रेन। ल ल आजको हाम्रो यात्रा पनि सुरु भयो बेप्पु स्टेसनबाट। टोलीहरू अगाडि गइसकेको छ, बहिनीहरूको ग्रुप भने हामी चाहिँ यता छौँ। टोलीहरू आज जाडो जाडो छ मौसम पनि। के गर्नु, यस्तै हो। मौसम अलिकति च्यालेन्ज गरिरहेछ त नि है। के गर्ने। अगाडिको बेप्पु टावर है यो। राति चाहिँ झिलिमिली थियो, अहिले चाहिँ अलिकति ठिक्रिङै भएछ। ल ल यो चाहिँ यहाँको हिमाल है। यो माथि चाहिँ केबल कारहरू पनि रहेछ। माउन्ट के हो भने चाहिँ 1375को उसमा रहेछ। यस्तोलाई हिमाल भन्छ यहाँ। यो चाहिँ फेरि आज पनि फर्केर बिहानको खाना चाहिँ फेरि यहीँ जयपुरमा आयो है। हामी हिजोकै ठाउँमा हो। धन्यवाद धन्यवाद धन्यवाद। ल है, अब डिनर टाइम भयो। गाइजहरूको चेलीबेटीहरूको यता हुँदैछ। ल ओके, इधर गाइस। ल अँ अँ फेरि खिचिदिउँला नि त बहिनीको नाम राखेर। ल ल आएँ फेरि।
कस्तो छ गाइस? मिठो छ?
यस्तो टेस्ट त संसारमा कहीँ पनि पाइँदैन हौ।
हो नि।
बहुत मिठो।
ल, बिहानको लन्च बिहानको है यहाँ सब इन्जोय हान्दैछ। ल सही हो गणेश दाइ, गणेश दाइ सही भइरहेछ है। सही हो, दाप्नुपर्छ केटा हो, दाप्नु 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 सही दापिरहेछ केटा। के को पैसा उठाएको छ यसरी यहाँ यो चेलीबेटीहरूले? के हो सबै रजनी शान्ति तिर्नु लागि के हो? लो हामी चाहिँ माथि अब डाँडा चढ्छौँ। गाइजहरू यहाँ आइपुगेछ। हिउँ पनि परिरहेछ यहाँ, घाम पनि लागिरहेछ, ठाउँ यस्तै छ। अब हामी बेप्पु रोपवे केबुल कार चढेर माथि डाँडामा जाने। ए माथि हिउँ पर्दैछ। ओ बुढे के छ खबर? यहाँ त सोल्टिनीहरू पनि हो। गणेश दाइले फेरि सही हो। ल आजको हाम्रो डे सेकेन्डको एउटा घुम्ने ठाउँ चाहिँ यो बेप्पु रोपवे हुँदै हामी केबुल कारमा चाहिँ माथि डाँडामा जान्छौँ भने माथिबाट तल्लोको पुरै भ्यूहरू देखिन्छ, समुद्र, बेप्पु सिटी अनि यस्तै यस्तै ठाउँहरू देखिन्छ भने तल चाहिँ अब ठाउँहरू हेर्छौँ हामी। ल ओके, हिउँ पनि परिरहेछ, यस्तै ठाउँ। ल नेपालको बसभन्दा मान्छे धेरै कोचारे छ यार यहाँ। हिउँ पनि परिरहेछ खतरा। अब यहाँ टिकट काटेर जाने होला। बेप्पु के हो यो? कागेन स्टेसन रे, Japan 31 most beautiful palace. ल हामी चाहिँ अब भित्र यहाँ चाहिँ ल यहाँ टिकट काट्ने काम गरौँ न पहिला। कति हो पैसा यहाँ एकजनाको? 1800, 17, 1800 कति दिएछ अघि मैले? सही हो। ल ल बाहिर घाम पनि लागेछ, हिउँ पनि परेछ, जाडो भइरहेछ है। माथि डाँडो फुरुरु। सही हो सही हो। नुरिबा बोर्डिङ एरिया उताबाट रहेछ है जाने ठाउँ, यो टिकट काट्ने ठाउँ। ल काट्यो टिकट, ओके ल सही हो। कति रुपियाँ रहेछ एकजनाको? 1800, ओके। ल बोर्डिङ एरिया यतै, यहाँ पनि कोचारेर लाने होला। ल हामी चाहिँ केबुल कार, ल अरिगातो गोजाइमासु। हामी चाहिँ अब यहाँ चढेर माथि जान्छौँ। के के?
पानी छोडेछ।
सुमिमासेन। अरिगातो गोजाइमासु। ल अब हामी चाहिँ केबुल कारमा चढ्न गइरहेछौँ है माथि डाँडा जानलाई। ल यस्तै रहेछ यहाँको केबुल कार। ल हिउँ खतरा पऱ्यो त माथि त। ओ हिउँ खतरा पऱ्यो है। ल हामी चाहिँ माथि टपमा पुग्नेछौँ। हामी चढ्ने चाहिँ यही हो। ल यो कहाँ जान्छ अहिले, म आएकै छैन। अब हामी चढ्ने केबुल कार यही हो है, होइन सोल्टी? ल डाँडा चढ्नुपर्छ। ल ओ सही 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 सही।
चाहिँ हिँड्यो। ओके, ल हिउँ परिरहेछ, हामी हिँड्यौँ। ओ सोल्टी राजा खतरा देख्यो तल। ल केबुल कारमा चढ्नेहरू दामी देखेछ। ओइता सिटी है तल। हिउँ पनि परिरहेछ। दामी कटेज रहेछ तल त। ल, यो चाहिँ ओइता सिटी, हामी अघि तलबाट आएको। हिउँ परिरहेछ तल। मान्छेहरू बुढी इन्जोय भइरहेछ। रजनी सानलाई इन्जोय भइरहेछ है झन्। केही नि हुन्न।
高さ27メートル、大鉄塔を通過いたします。
अँ, चेक गरेँ।
風の影響でゴンドラが揺れておりますため、速度を落として通過いたします。しばらくお待ちください。
यहाँ हामी केबुल कारमा चढ्दै धेरै हाइटमा आइपुगेछौँ।
鶴見三条駅までこのようにいたしまして4本の鉄塔を通過してまいりますが、中でも最も高いのは通過いたします41メートルの第二鉄塔です。
कस्तो भइरहेछ राजा? बबाल। सिजनमा त यो त बबाल देखिन्छ होला।
今から約1200年ほど前、
उजाड सिजन।
噴火をしました時、
उही कता हिउँ परेछ त, म त अगाडि गएर हेर्छु है।
知恵と力を振り絞り、飛び散った大きな石を山上に運び戻したと言われ、このことから枠の石を投げ、その手を頭や体に当てますと、知恵や力を授かると言われております。なお、三条遊歩道沿いには七福神や願掛けもございますので、ぜひ お参りください。
हिउँ खतरा पर्दैछ है। होइन बुढी? हिउँ खतरा पर्दैछ।
ただいますれ違いました地点が1816メートルの
हाम्रो यहाँ हिउँ नपरेको भए नाइटमा यस्तो दामी देखिने रहेछ ठाउँ। र अहिले हिउँ परेर यहाँ यस्तो भइरहेछ। My God, बाहिर हिउँ र जाडोले सक्दै सकेको छैन बाहिर बस्न। कता? ओके, एकछिन ल। डेन्जर कठ्यो कि हेर्न, राति यस्तो दामी देख्ने रहेछ कि। कस्तो राम्रो सिप बनाएर रहेछ यहाँको स्टेसन। हामी यहाँको तलबाट है केबुल कारमा तल चाहिँ मौसम खुलेको छैन भने यस्तो हिउँ परिगयो आउँदा आउँदा। ओह, तलतिर यस्तो खुलिरहेछ खुल्नु त, यता हिउँ पर्दैछ ठाउँ। को यस्तो जाडोमा वहाँ गएर बस्ने? हिउँ पऱ्यो ल, सेतै भयो यार। ल, हामी नै आएको ठ्याक्कै यहाँ हिउँ खुलेर मौसम दामी भयो। मेरो पञ्च थियो। ल है, हिउँ खेल्न आउनुहोस् यो ठाउँमा। आम्मामा, दामी भयो। हाई ल बुढे, दामी भयो यो त। ओके ल, एकछिन है ल। हिउँ खेल्न आएको थियो यहाँ, खतरा हिउँ परिरहेछ। यो रोपवेमा सकेन। बाहिर त कोही नरहेछ। ल भिडियो आयो है, ल रेडी, 1 2 3। यस्तो दामी देखेको छ यहाँ ठाउँ। Oh my God. यो ठाउँ चाहिँ यहाँ अहिले मौसम खुलेको भए यस्तो देखिन्थ्यो यहाँबाट, यति धेरै ठाउँहरू भने यहाँ।
यहाँबाट तल यस्तो दामी देखिन्थ्यो। यो चाहिँ दुर्बिनले टक्क हेर्ने ठाउँ रहेछ है। ल दामी रहेछ। ल ल हो साथी हो, ल हेलो बुढे, यता हेर्नुहोस् त, आमामा हिउँ खेल्न आउनेहरू। ल हामी चाहिँ बेप्पुको यो हिउँमा चाहिँ एकदम इन्जोय गरिरहेका छौँ। यता चाहिँ एकछिनमा यहाँ एकदम फास्ट मौसम चेन्ज भइरहेछ। ओ दामी खुल्यो रहेछ त। ल है ल, दामी भ्यू खुल्यो रहेछ। ल ल है, कस्तो रमाइलो ठाउँ। ल आम्मा कति राम्रो पोखरीहरू, तल समुद्रहरू, वाह। अघि हामी आएको वहाँबाट हो यार, साँच्चै दामी दामी दामी। सोल्टीहरू भित्रै छ है। ल अँ अघि त्यस्तोबाट त्यो अर्को दुईजना दामी खिचेर गयो त नि। ल मौसम चेन्ज भइरहेछ दुईजना। ओ दामी भ्यू है। ल
रमाइलो हुन्थ्यो होला रे के त।
अब जाने यसमा है। ल केबुल कार टक्क हाम्रो यहाँ। अब चाहिँ ऊ यहाँ पनि हिउँ खतरा भएछ। ल अहिले त अगाडि गएर बस्नु पऱ्यो यार। म त अगाडि यो चाहिँ यहाँ हिउँ पर्दाखेरि यो साकुराको उसाहरू, यहाँ साकुरा फुल्दो रहेछ। कस्तो राम्रो भ्यू देखेको छ यहाँ है। बहिनीहरू चाहिँ यहाँ फोटो खिचेर आएर बस्दैछ। यहाँको छ माथि दामी खिचेर आयो कि है। ल है दामी समुद्र साइड रहेछ। यो ढुङ्गो थिएन। ल बाबा समुद्र साइड भनेको सी साइड। ओ सही हो सही हो। माथि हिमाल पनि यहीँ छ, समुद्र पनि यहीँ छ है। ल ल समुद्र साइडमा यहाँ साथीहरू फोटो दरो हान्दैछ। ओके सर लाग्ने होला नि अब। ल हिमाल है यो माथि। ओ गाइस के छ भिडियो है। ल भिडियो हामी अब यात्रा अर्कै ठाउँतिर लाग्दैछ अब, अफ्रिकन सफारीतिर। सही हो। ल यस्तै हो ठाउँ रहेछ त। यो त हिउँ त खतरा बाक्लो हिउँ परेको रहेछ। ल यो त पनि यता
ご注意ください。
यता चाहिँ हिउँ परेर सेतो भएछ है, सब हिउँ परेर सेतो भएछ। के गर्ने, हामी चाहिँ फर्किसकेका छौँ। घुमेर यस्तै छ ठाउँ है।
JR 九州をご利用くださいましてありがとうございます。
अब टुर सक्यो हामी।
まもなく柳本柳本です。開くドアと足元にご注意ください。
यो पुरा हिउँ टन्न परेको रहेछ। चाहिँ भर्खर लास्ट हाम्रो ट्रिपको लास्ट डे है। ओ गणेश भाइ, उहाँ बहिनी र दुईजना बहिनी उहाँ थकित म। हामी चाहिँ घर फर्किसक्यौँ। अब छुट्टी सकियो, भोलिबाट यस्तो काम है, होइन बडी? ल, 2 दिनको यात्राको लास्ट डे, अब घर आइपुग्न लाग्यो हामी। पानीमा चुबारेर है। ल। ल गाइस, बल्ल बल्ल यो 2 दिनको यात्रापछि घर आइपुगेछौँ हामी चाहिँ। ओहो, हेलो बुढी। ल, हिजो बिहान के अरे, बिहान 6 बजे नै निस्केर हामी बल्ल बल्ल घर आइपुग्यो। हाम्रो 2 दिनको यात्रा एकदम दामी रह्यो। ओइता यहाँबाट बुलेट ट्रेनमा 2.5 घन्टा नै भनौँ, लगभग 2.5 घन्टाको यात्रामा चाहिँ हामी ओइतामा तातो पानीमा मजाले नुहाएर ठाउँहरू घुमेर हिउँ खेलेर, हिउँहरू खेल्यो। अनि के भन्छ अरे त्यसलाई, केबुल कारमा चढेर, रोपवे चढेर माथि डाँडाहरू घुमेर तातो पानीको मजाले घुम्यो। अलिकति यो एउटा मेन चाहिँ अफ्रिकन सवारी यो म्युजियम जस्तो नेचुरल ठाउँ घुम्न पाएन। आज चाहिँ धेरै मात्रामा हिउँ परेको भएर त्यो चाहिँ अब नेक्स्ट इयर चाहिँ जानेछौँ फेरि। र अब बिस्तारै यो भिडियोहरूलाई पनि म तपाईँहरू सामु चाहिँ थोरै मात्रामा एउटा सर्ट सर्ट भिडियो गरेर म प्रस्तुत गर्नेछु, हाल्नेछु, अपलोड गर्नेछु। तपाईँहरूले पनि राम्रो मानेर हेरिदिनु होला। तपाईँहरू पनि यतै हुनुहुन्छ भने घुम्न आउनुहोला, जानुहोस् होला, एकदम रमाइलो ठाउँ रहेछ होइन। ल, यति भन्दै मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहे। बाई बाई, धन्यवाद।